मेरो फिल्म हान्यो भने सेलिब्रिटीवाला फिलिङ आएर होला नि तँलाई। होइन होइन, म होइन जिस्केको, म त्यो जिस्केको त होइन होइन दाजु। So welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छैन भनौँ न आज त, किनभने हिजो उता झन्डी पार काट्यो नि त, त्यही भएर हल्का टाउको पनि दुखिरहेको छ होइन। अनि हेलमेट टक्क लाएर अटाइसकेको छौँ हामीले होइन। अनि यहाँ कारण अब जाएर होला हल्का एडजस्ट गरिदिनु होला। अब यो अटाएर चाहिँ हामी अब बाइपाससम्म जान्छौँ होइन, टक्क लाएर हेरिदिनु होला आजको भ्लग चाहिँ के कस्तो हुन्छ। आज हामी जानु लागेको कि 22 धारा हो होइन। आजको भ्लग चाहिँ कस्तो हुन्छ हेरिदिनु। म एक्लै जानु लाग्यो नि त, साथीहरूलाई लयो भने राम्रो हुन्छ, साथीहरूले खिचिदिनु नि त यस्तो भ्यू थियो होइन, तर म एक्लै जानु लागेको है, टाउको पनि दुखिरहेछ। सो आजको भ्लग कस्तो हुन्छ एकदम सबले टक्क लाएर सब्सक्राइब हानिदिनु होला होइन। ल अब हामी यो हेलमेट अटाउँछौँ अनि भेटौँला है त। त्यसो भाइ ह्यान्डसम भाइ, टक्क लाएर आज कसलाई उडाइदिने हो मैले थाहा छैन होइन, होइन भाइ?
बाटो केटीहरूलाई।
सो होइन, हाम्रो भाइ चाहिँ मेरो फ्यान रहेछ है, हिजो नि भिडियो हेरेको थियो अरे। ल भाइले चाहिँ धेरै धेरै माया छ है भाइ, आज नि हेर्नुपर्छ है। ल सुरु राम्रोसँग जाऊ है। उसले चाहिँ मेरो क्यामेराहरू मिलाइदिएको थियो होइन। अब आजको हाम्रो 22 धारासम्मको यात्रा चाहिँ कस्तो हुन्छ हेर्नु जाउँ। ल भाइ, भरे पनि भिडियो हेर्नुपर्छ है। ल त्यो अहिले चाहिँ म घरबाट निस्किसकेको छु होइन। हेलमेटबाट भ्लग गरेँ भने चाहिँ धेरै दिन भएको थियो भ्लग नगरे पनि, तर आज गर्दैछु। साइकल पनि थोत्तारे भइसक्यो होइन। आज चाहिँ हाम्रो के कसो हुन्छ हेर्दैछु। अहिले म 22 धारा जानु लागेको हो। अनि अघि चाहिँ म गएको थिएन कि कतै नि, किनभने टाउको दुखिरहेको थियो अनि सुतेर नै बसिरहेको थिएँ नि त। अनि यसो हेरौँ मैले त के हुन्छ आज, यस्तो घाम लागिरहेको थियो। अनि हिजो गाह्रो हुनुको कारणले मैले चाहिँ एकछिन रेस्ट लिइरहेको थिएँ, अनि एकछिन टुप्पो पनि लगाइबसेको थिएँ। अनि अहिले चाहिँ घाम हल्का जाला जाला जस्तो भयो। मैले जुत्ता पनि लगाएन, मोजा पनि लगाएन, हावा बाह्रमा आएको छु यार। ज्वरो पनि रहेछ है, गर्मी थियो, लास्ट गर्मी हुन्छ भनेर नलाइकन आएको। अस्ति भर बेरिङ फेरेको थियो, फेरि एउटा बेरिङको साइडको पार्टै छैन। सो हाम्रो सब्सक्राइबर चाहिँ बढिरहेछ दिनदिनै दुई तिनवटा होइन। हजुरहरूले माया देखाइदिनु भइरहेछ धेरै धेरै, त्यसको लागि धन्यवाद है। एचएन सुरज ब्लगले सबैले सपोर्ट हान्छ होइन। अहिले थाकेर अनि सासै फेर्न सकेको छैन। सो मैले त अघि के भन्न लागेको थिएँ भने हजुरहरूलाई होइन, अस्ति मलाई 7-8 जना केटाहरू भाइहरू अथवा दाईहरूले मेसेज गर्नु भइरहेको थियो, साइकल राइड जाउँ साइकल राइड जाउँ भनेर। अनि म यो शनिबार भ्याउँदिनँ नि त, त्यही भएर अर्को शनिबार चाहिँ हजुरहरू पनि जान चाहनुहुन्छ भने टक्क लगाएर भनिदिनु होला है त। सर र हामी ग्रुप राइड जाउँ न गएपछि टक्क लगाएर होस् न, हल्का भ्लगर जस्तो फिल होइन, 10-12 जना होस् न, कतै तरिकाले रमाइलो गर्नु जाने कि। अनि मसँग गिटार पनि छ, गिटार पनि बोकौँला, रमाइलो हानौँला होइन। सो गाइज है, त्यही नै हो। अब हाम्रो यो शनिबार चाहिँ म किन भ्याउँदिनँ भन्ने होइन, यो हाम्रो शनिबार के छ भने उता डट टेम्पलमा बाइकको प्रमोसन भइरहेको छ नि त, अनि त्यही भएर शनिबार चाहिँ हामी त्यहाँ जानुपर्छ। सो होपफुली गाइजहरू नरिसाइदिनु होला, यो शनिबार म भ्याउँदिनँ, अर्को शनिबार चाहिँ एचएन भ्लग स्योरै जानेछ भन्नु होइन। हजुरहरूले सपोर्ट गर्नु भइरहेको त्यसको लागि धेरै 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 धन्यवाद भन्छ एचएन सुरज ब्लग्सले। यहाँबाट चाहिँ हेलमेट खोल्नु पर्छ जस्तो लागिरह होइन, तर नखोल्नु मलाई लाज लाग्छ भन्ने मात्रै कुरो हो क्या। त्यता त मान्छे मान्छे हुन्छ नि, तर केही पनि छैन, ठिक छ होइन। सरलाई नलजाइकन जाउँ होला, it's for my safety होइन केटाकेटी हो। त्यो साइकलमा यो हेलमेट मात्रै नअटाउने भयो नि, यो सेफ्टी पनि हो नि त मेरो। टक्लारमा यहाँ बुङ्गुङ्गो लड्यो यहाँ ठोकेला होइन, अनि हेलमेटले हामीलाई बचाउँछ नि त केटाकेटी हो होइन। सो अब त्यहाँ हाम्रो 22 धारामा चाहिँ त्यस्तो केही पनि छैन होइन। त्यस्तो के भन्नाले अब हाम्रो के छ भने हाम्रो हुन्छ नि, अब अगाडि हजुरहरूले हेर्न सक्नु भइसक्यो होला। त्यहाँ चाहिँ हाम्रो के छ भने हाम्रो माछाहरू छ, अनि त्यहाँ त्यही हो फोटोहरू राम्रो राम्रो खिच्ने ठाउँ छ, हल्का राम्रो ठाउँ छ। पहिला चाहिँ हाम्रो यहीँ बाइपासमा घर थियो नि त, अनि त्यहाँबाट जाँदा चाहिँ हामी जहिले पनि जान्थ्यौँ क्या, केही पनि लाग्दैन थियो। अहिले पनि त्यस्तो केही पनि लाग्दैन, तर हामी यहीँको बासिन्दा भएर पनि हामीलाई पैसा चाहिँ लाग्छ भनौँ होइन। केही छैन, रुल is for every one. पहिला जे होस् पैसा लाग्दैन थियो भनौँ, अहिले हाम्रो पैसा लाग्छ भनौँ न। त्यो म त्यो पाइता चढेन, म त सर हिँडिरहन्छु होइन, किनभने अब ओहो स्टामिना सेभिङ हाम्रो रोडमा चाहिँ यहाँ चलाउनु रिक्स छ, किनभने पछाडिबाट आएर हान्दै भने त मलाई पनि दोष दिन पनि सक्दैन केटा हो, किनभने साइकल लाइसेन्स छैन अरे क्या छ। ओ मान्छेहरूले चाहिँ खतरा रियाक्सन दिइरहेछ होइन। ल ल ल ओहो अस्सलाम वालेकुम। यस्तो यहाँ च्याप्न आयो यार, नै नठगिरहेको यो बाइकमा। आज भाइहरू होइन भ्लगिङ गर्ने चाहिँ नछोड्नु होला, हजुरहरू पनि भ्लगहरू पनि भ्लग रेगुलर हाल्ने होला। अब ठुलो जस्तो युट्युबरहरू दाजुहरूले के गर्नुहुन्छ भने भ्लग उनीहरूले कहिले 3 दिन कहिले 1 हप्तामा हाल्छ नि त, किनभने उनीहरू चलेको क्रिएटर हो नि त। अब हामी भर्खर भर्खर खोलेको थिएँ, रेगुलर हाल्नुपर्छ। बरु पछि हजुरहरू चलेपछि हाम्रो एउटा दुइटा दिनको हुन्छ नि, एक दिन बिगाएर हालेर पनि फरक पर्दैन क्या, किनभने मोनिटाइज भइसकेको हुन्छ नि त। ल फाइनली हामी यहीँभित्र जाने हो। अब हामी हेलमेट ब्यागमा राखौँ होइन, भित्र पस्छौँ है त। अहिले त म भित्र पसिसकेको छु होइन। अनि यहाँ चाहिँ पहिला पानी आउँथ्यो, अहिले लगाउन चाहिँ यो ब्यागमा हेलमेट राखेको भएर ब्याग पनि हाम्रो पक्क भइरहेको क्या। अनि यता पनि हाम्रो एरियाहरू राम्रै छ, यो हाम्रो बासीधारा एरिया होइन। हजुरहरू पनि यहाँ घुम्न सक्नु आउनु सक्नुहुनेछ होइन। टक्लाएर यहाँ चाहिँ हाम्रो बवाली छ होइन। अनि त्यही हो, अब यहाँ पहिला पहिला त माछा थियो, अहिले के कसो छ हजुरहरू हेर्नु होला होइन। माछा रहेछ भने नि हाम्रो यहाँ बवाली हुन्छ है त। सो हाम्रो त यहाँ पानीहरू फोहोर रहेछ, अहिले चाहिँ हाम्रो माछा छैन जस्तो लाग्यो मलाई चाहिँ है। पानीहरू पनि यहाँ फोहोर रहेछ, यहाँ पानीहरू यहाँ चेन्ज गरेर हाम्रो माछा राख्यो भए चाहिँ यहाँ बवालै चल्छ भनौँ न यो ठाउँ चाहिँ होइन। तर हाम्रो यहाँ पानीको हालत हेर्नु नि, यहाँ हाम्रो ल बाइसधारा जस्तो ठाउँ, टिकट लाइन जस्तो ठाउँमा त हल्का हाम्रो क्लिन हुनुपर्छ नि होइन। अनि त्यही नै हो है, हल्का चाहिँ यहाँ अब सफा गऱ्यो भने चाहिँ हाम्रो यहाँ बवालै हुन्छ होइन। अनि त्यत्रो बेर किन फेस देखाएन भन्नुभयो होला, अघि बोले बोले नि यता अगाडि देखाएर। अनि किनभने यहाँ खल्तीमा चस्मा राखेको थिएँ, अनि चस्मा निकालिराखेको थिएँ नि त, अनि त्यो भएर नि हो क्या। अनि त्यही हो, अब यता हल्का अगाडि अगाडि चाहिँ राम्रो होला सायद है, यहाँको चाहिँ त्यस्तै रहेछ होइन वाटरहरू, अब अगाडि राम्रै होला होइन। हाम्रो यताको पानी पनि यस्तै रहेछ। अनि यस्तो पानीमा माछा माथि आएको पनि हामीले देखेन नि त, तर यहाँ माछा छ कि छैन चाहिँ थाहा छैन। माछाहरू पनि मर्छ होला यार, पानी पनि कालो छ नि त, त्यही भएर अब हामी यहाँबाट सर तल जानुपर्ने हुन्छ। सो साथीहरूलाई लिएको आएको भए थियो नि, साथीहरूको पनि काम छ अरे, अनि आएको भए थियो। अनि मेरो यस्तो यस्तो भिडियोहरू खिच्दै हाम्रो सिनेमेटिकहरू पनि बवाले हान्नुहुन्थ्यो भनौँ न होइन। सो माछा देख्यो यार बल्ल, यहाँको पानी चाहिँ हल्का ठिक रहेछ केटा, माछा ल। सो तपाईँहरूले पनि अब मलाई कतिजनाले भन्नु भइरहेको थियो कि अब होइन माछा चाहियो भन्दा माछा चाहिँ यहाँ छ होइन, हजुरहरूले मारेर लान सक्नुहुनेछ, तर भेटायो भने चाहिँ हजुरलाई जेल हाल्छ होइन, भन्दैन फेरि साँच्चीकै मार्न आउनु होला। यो चाहिँ मलाई मन पऱ्यो। यहाँ चाहिँ राम्रो सक्क लाएर होइन, राम्रो तरिकाले हाम्रो गमलाहरू हाम्रो प्लान्टहरू टक्क लाएर हाम्रो यहाँ सजाएर राखेको छ क्या। हो यो नि त यहाँको वाटर चाहिँ क्लिन भएको भए तर कसम भने केटाकेटी बवाल हुन्थ्यो क्या त्यो ठाउँ पनि। तर अहिले पनि राम्रो चाहिँ राम्रै छ भनौँ न, हल्का त्यो फोहोरहरूले गर्दाखेरि चाहिँ अब त्यो वाटरहरू हल्का धमिलो देख्नु मात्रै कुरो हो होइन। अनि यो बालाजु भनेर त अनि मै हुर्केको, बालाजु भनेर त अनि मै हुर्केको यो ठाउँ हो नि त। अनि यहाँ हामी पहिला होइन यस्तो खुट्टा डुबाउँथ्यो क्या, उता अगाडि हो हजुरहरूलाई देखाउँछु होइन। हामी यहाँ खुट्टा डुबाउँथ्यो, अनि खुट्टा डुबाएर चाहिँ अनि हुन्छ नि यो एउटा यहाँ हुन्थ्यो क्या हातमा डोरी बान्थ्यो सानो, अनि त्यहाँ बल्छी हाल्थ्यो होइन। अनि त्यहाँबाट हिले माछा पाउँथ्यो क्या त्यहाँ, अनि त्यहाँ हालेर नि यस्तो गरेर माछा हाल्नु कम लगेन यहाँबाट त, अब के भनौँ ठ्याक्कै यो। तर पालेर सुन्यो भने जेल हालेर है केटा हो, फेरि पालेर पठाइदिँदा नि यहाँ। हजुरहरूले देख्नु भएको थियो होला कि यो हामीले अगाडि सिनेमेटिक हालेको थियो नि, अनि त्यति यही ठाउँ हो होइन। टक्क लाएर बवाले सिनेमेटिक चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला होइन। अब हामी अगाडि अगाडि जान्छौँ, टक्क लाएर सबजनाले सब्सक्राइब हालिदिनु होला।
माछो है केटा हो माछो। तर मैले त अनि माछाहरू देखिरहेको हुन्छु, तर मलाई त्यस्तो केही पनि लाग्दैन नि त। अनि हजुरहरूले अब कोही कोहीले त देख्नु नभए होला नि त होइन, देख्न त देखाएको छ होइन, तर हल्का होइन अब यहाँ भिडियोमा देख्यो भने हजुरहरूलाई हल्का राम्रो लाग्छ नि। अनि त्यही हो होइन, हेरिदिनु होला टक्कलाई राम्रो। सर पोखरी यहाँ बाँदर यार, पहिला त मैले कुकुर जस्तो बोलाएर गएर अहिले यहाँ टोक्यो भने छैन है फेरि। सो हामीले माछा मार्ने ठाउँ चाहिँ बच्चा बेलामा यो ठाउँ होइन। अब यहाँबाट नि हामी भित्र पसौँ भनौँ न, अनि हजुरहरू देखाउँछौँ है। यहाँ त म यहाँ कति डुबेँ कति डुबेँ, यहाँ 22 धारामा हुन्छ नि पौडी त कति खेलेँ पौडी खेलेँ क्या। त्यति बेला यस्तो ठुलो ठुलो माछा कुटुङ गरेर टोक्न आउँथ्यो है। अहिले हाम्रो माछाको के कसो हालत छ हामीलाई थाहा छैन है। अघि भनेको थिएँ नि हामी बच्चा बेलामा माछा मार्ने ठाउँ चाहिँ यो नै हो। कसम भनेको त्यहाँबाट चाहिँ हाम्रो पानी आउँथ्यो क्या। अनि अहिले त अनि यस्तो धमिलो भएको नि होइन, धमिलो भएको रहेछ। यहाँ हामी यहाँ बस्थ्यो, अनि यहाँबाट यहाँ बल्छी हाल्थ्यो होइन। अनि हामी यहाँ बल्छी हालेर अनि यस्तो तान्थ्यो माछा नि। एक दिन चाहिँ अनि के भयो भन्दा होइन, हक्क लाएर बल्छी हालेको थिएँ होइन, हक्क लाएर अनि त्यो हुन्छ नि माछाको माउ यत्रो ठुलो आएर चट्ट तानेको होइन। अनि त्यो पछि पालेर देखेँ कि अनि यो हामी हुन्छ नि जङ्गल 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 लखाट्यो भने हामीले पालेर हामी कम भागेको यहाँ पनि छ क्या। अनि यहाँ पनि हामीले स्विमिङ खेलेको थियो, स्विमिङ खेलेको याद छ भनौँ न होइन। टक्क लाएर हाम्रो भाइले यहाँ माछा मारिरहेको छ। भाइ माछा मारेर हो तिमी?
होइन होइन
हो ल ठिक छ। यहाँ मैले होइन तिमीहरू जत्रो उमेर हुँदाखेरि यहाँ र उता हामीले कम माछा मार्थ्यो। भ्लग हो मेरो भाइ, के छ मेरो भाइ, ठिक छ नि होइन?
हेर्दै म त खै
हेरिदिएर भनिरहेको छ क्या भाइ, घर गएर हेर्ने। युट्युबको नाम एचएन सुरज भ्लग्स छ है त।
HN Suraj, HN Suraj त्यसमा हामी पनि हुन्छ।
यसमा हामी पनि हुन्छ है भाइ।
आज हाल्नु नि फेरि त एडिट खतरा हाल्नु पर्यो नि फेरि।
आजै हाल्छ भाइ मैले त एडिट त फेरि भाइ मैले बवाले हान्छ नि भाइ, फेरि
ल्यापटपमा कि टिभीमा गर्छ तपाईँले एडिट?
मोबाइलमा एडिट हान्छ भएर मैले बवाल हान्छ भाइ
मोबाइल त कभर हो दाइ, मोबाइल हाल्छ दाइ।
होइन भाइ। ओके भाइले यहाँ पौडी खेल्छौ न त त्यही कुरामा। कसम भाइ यहाँ नै कति माछा मार्थ्यो कि हामीले बच्चा बेलामा यहाँ स्विमिङ पनि खेल्यो।
दाइ तपाईँ कुन ठाउँ? कुन ठाउँ? मारे एउटा दाइ मुटीले।
गोलढुङ्गा फेरि पालेर लड्ला नि।
दाइ तपाईँ कुन ठाउँमा के? ए कुन ठाउँ?
यो 22 धारा तिमीलाई थाहा छैन? 22 धारा हो न।
थाहा छैन यार। बालाजु बाब ए बाइक दाइ थाहा छैन नि दाइ, त्यसले त दिनका दिन आइहाल्छ।
म पहिला बस्ने भनेको होइन, तिमीहरू त सानो सानो हुँदाखेरि म यहाँ बाइपासमा बस्थ्यो। अनि हामी कम माछा मार्न जान्थ्यो, हामीलाई पालेर लखाट्थ्यो भाइ होइन। हामी जङ्गल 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 भागेर जान्थ्यो क्या। अहिले पालेर लखाट्छ कि लखाट्दैन?
लड्या
ल भाइले चाहिँ हाम्रो होइन नेपालको टप टप भ्लगरहरूलाई चिन्छ नि भाइ, ल भनिदेऊ ल भ्लगरको नाम।
टुबी गेमर, सोनी गेमर, सोना जोशी भाइ, अरू थाहा छैन।
अनि
लाका गेमर त्यो त नेपाल गेमिङ हो, लाका गेमिङ।
बाघा गेमरहरू गेमर हो। सो हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हामीले टिकट लिएर आएको नि त। अनि यहाँ चाहिँ हल्का लास्टै फोहोर छ भनौँ न है। यो 22 धारा चाहिँ हामीले हल्का सुधार्न पर्यो है। अब यहाँको अब कुन चाहिँ मान्छेलाई भन्ने त है सुधार्न पर्यो भने यहाँको ओनर पनि थाहा छैन नि त। त्यो टिकट लिने मान्छेले त अनि यता हल्का त्यो पानीहरू सफा गरेर अलि बवाले बनायो भने बवाल हुन्छ नि त। अहिले यो ठाउँ जापान भएको भए त अलि यो ठाउँ डेन्जर हुन्छ भनौँ न होइन। अनि बच्चा बेलामा चाहिँ म यहाँ जान्थेँ कि, यहाँबाट म एकचोटि यहाँ पनि लडेको थिएँ, मलाई याद पनि छ होइन। अकाल यहाँबाट म चाहिँ यहाँ माथि जान लागेको थिएँ नि त। अनि यहाँबाट यहाँ माथि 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 चढ्दाखेरि म यहाँ एकचोटि चुप्लुङ्ग डुबेको थिएँ क्या, मलाई अहिलेसम्म याद छ भनौँ न होइन। जे होस् ल हेर्नु त हाम्रो 22 धाराको तरिका यस्तो छ कि। अनि धेरै नखिचौँ होला है गाइजहरू, यस्तो छ हाम्रो 22 धाराको तरिका। तर माछा बस्ने लेउमा हो होइन, म मान्छु, तर हल्का अझै हल्का भएन भनौँ न है। यो पानीहरू पनि हल्का क्लियर पनि छैन नि त। सो गाइज हामीले भाइहरूलाई छोडेर जानु पऱ्यो होइन। अनि मसँग त अहिले धेरै पैसा छैन भनौँ न। अनि भाइहरूलाई चाहिँ भोक लागेर क्या दाइ 10 रुपियाँ दिनु भने तपाईँलाई 10 रुपियाँ चाहिँ म दिन्छु होइन, तर म भगवती देखाउँदिनँ होला किनभने होइन भाइ देखाउनु भएन नि होइन। ल भाइ ल तपाईँलाई 10 रुपियाँ खाऊ है, मसँग दाइसँग पनि पैसा धेरै छैन, नभए दिन्थेँ है। ल ल भाइ ल ओके मेरो भाइ ल टक्क लाएर यहाँ धेरै खेल्ने होइन, गइहाल्ने घर है। ल युट्युबको नाम थाहा नि तिमीलाई? युट्युबको नाम HN Suraj vlogs है त। ल भाइ ओके गुड नाइट ल भाइ ल। सो होइन हामी चाहिँ यहाँबाट माथितिर गयो भने चाहिँ हाम्रो यहाँ सबजना डेटिङ बसिरहेको हुन्छ कि, यहाँ हल्का डेटिङ एरिया जस्तो छ भनौँ न। माथि हल्का बस्ने ठाउँहरू पनि छ, तर हामी माथि जाँदैन होला होइन। सर लाएर अब यहाँबाट हामी जानुपर्ने हुन्छ है त। हो यहाँ पनि हामीले बच्चा बेलामा धेरै नै खेल्थ्यौँ होइन। अहिले हजुर देख्न सक्नुहुन्छ चप्पल चाहिँ यहाँ बच्चा बेलामा यहाँ बस्थ्यो, उही गरेर खेल्थ्यो क्या। अहिले त त्यतिकै हामीसँग जोस पनि छैन भनौँ न। अहिले मैले के भन्नु ठानेछु भने यता मन्दिरहरू हुन्थ्यो नि त, अनि हेर्नु सक्नुहुन्छ यहाँ पनि हाम्रो एउटा प्यारो प्यारो मन्दिर छ होइन। यता चाहिँ मैले के भन्नु ठाने भने पहिला मन्दिरहरू हुन्थ्यो, अनि त्यहाँ चाहिँ पहिला पहिला बच्चा बेलामा सुनेको थियो, अहिलेसम्म डर लाग्छ मान्छे मरेर गाड्छ क्या बाइसधारामा कति ठाउँमा नि गाडेको छ है फेरि त्यही नै हो। अनि यहाँ हुन्छ नि यो यहाँ चाहिँ हाम्रो जिम हल रहेछ होइन। अनि यहाँ चाहिँ यहाँ माथि चाहिँ पहिला यहाँ दुइटा दुइटा अन्डा राखिदिन्थ्यो क्या, अनि हामीले कति जिम हान्थ्यो होइन, मेमोरी नै छ सब कुराको। अनि यहाँ त माछा कछुवा त कति छ कति छ क्या, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ पानी हालेको है, यो माछाहरूले हलाएको। सो यताको चाहिँ बवाले छ भनौँ न, हेर्न सक्नुहुन्छ हजुरहरूले। आमामा नि एक्सन गो भने होइन गयो जान्छ यार। सो त्यो नै हो होइन। यता हाम्रो मन्दिरहरू पनि छ, तर के गर्नु मैले ढोग्नु हुँदैन किनभने अहिले मेरो हल्का जुटपया भनौँ न है। यिनीहरू डराउँदा नि डराउँदैन त है। सो हेर्न सक्नुहुन्छ हाम्रो पानीहरू चाहिँ होइन सबै हरियो छ भनौँ न, येलो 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 कलरको होइन हल्का। यहाँ त्यही होलीको दिनहरू मान्छेहरू यहाँ स्विमिङ खेल्न आइगयो होइन, किनभने हाम्रो पानी पनि यस्तो छ नि त। तर यो घामले गर्दा पनि हो कि भन्छु म है, तर घामले गर्दा नि हल्का त्यस्तो त हुन नपर्ने हो, हल्का हल्का देख्न पर्ने हो होइन। सो अहिले यताबाट हामी निक्लिन पर्ने हुन्छ। अब यहाँ एउटा हाम्रो बाइसधारामा एउटा मन्दिर छ, अनि त्यो देखाएर अनि हामी निक्लिन्छौँ होला होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले मन्दिरको भ्यू। हाम्रो यसलाई नि गुड नाइट लागिरहेको रहेछ होला र, हेर्न सक्नुहुनेछ हजुरहरूले। सर देखाउँ न होइन, मन्दिर जस्तो ठाउँमा धेरै बोल्नु पनि हुन्न हामी। मेन भनेको चाहिँ हाम्रो यता हो कि फेरि यता यहाँको पानी चाहिँ बबाले क्लिन रहेछ, अरू ठाउँ भन्दा नि हाम्रो यहाँको पानी चाहिँ बबाले क्लिन छ। हाम्रो माछा पनि खतरा खतरा छ होइन, किनभने हाम्रो भगवान् हुनुहुन्छ नि त, अनि त्यही भएर हो खतरै छ कि यस्तो हुनु पनि यस्तो यस्तो होइन, उतातिर पनि भए भए चाहिँ हाम्रो बबाले हुन्थ्यो भनौँ न। सो त्यही नै हो है, हाम्रो भगवान्जीलाई चाहिँ मनबाटै मैले प्रार्थना गरिसकेँ है, किनभने हजुरहरूले अघि नै सुन्नु भइसक्यो होला। सो गाइज अब चाहिँ हामी घर जान्छौँ होला होइन। सो हाम्रो आजको भ्लग चाहिँ अब यति नै हुन्छ होला है। सबैले लास्टसम्म हेरिदिनु भयो, धेरै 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 खुसी लाग्यो है। सबैलाई धेरै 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 माया छ भनौँ न होइन। त्यही हो। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म। अब हामी यहाँबाट निक्लेर त्यहाँ घर जानुपर्ने हुन्छ है। अब हजुरहरूलाई गाह्रो भएको मैले कति देखाउनु होइन। सो त्यही नै हो है, आजको भ्लग चाहिँ यहीँसम्म। अब हामी फेरि भेट्नेछौँ हामी भोलिको भ्लगमा। क्वाक।